लेख्नु भनेको यहाँ हेर्नुहोस्, यस्तो छ। ए, हेर्नुहोस्, यस्तो छ। उहाँ हेर्नुहोस्, होमवर्क लेख्ने तरिका कस्तो छ। उता फोन हेरे। कसो गर्छ दिन्छ। ले! अहिले त यहाँ सबले बाँधेको चाहिँ तना चाहिँ हेर्नु साथीहरू, यस्तो छ रिजल्ट, फाइनल रिजल्ट। ठिकै छ, जे होस्, लाउनु ल। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। म चाहिँ भर्खर जस्ट उठेको, सुत्ने जस्तो मौसम त छ तर बिहान बिहानै बुटवलमा चाहिँ बिहानै उठ्नु पऱ्यो। लगभग 6:30 भएको छ। अनि सानीमा उठेर यहाँ खुरान फालेर यहाँ दालसम्म बसेको छ भ्याउनु। एउटा जस्ट भर्खर उठ्यो, अर्को यहाँ सुती छ, उसलाई चाहिँ नदेखाऊँ। त्यसलाई भनेको मेन ख्याल गर्नुपर्छ कि यो पङ्खा जति फोहोर भयो नि त्यति नाच्दैन, स्टिम फोहोर छ, यसलाई चाहिँ सर्लक्क चिसो पानीले उ गर्ने, सर्लक्क पुछिदिने, हावा निकाल्ने अनि जान्छ हुन्छ। त्यही छ त्यो। चिसो हावा खान छ भने यस्तो काम गरिरहनुपर्छ क्या, नत्र नि फेरि मरिन्छ। फाइनली चाहिँ हाम्रो चाहिँ पङ्खा सफा गरेर भ्याइयो। अनि अब स्पिडले नाच्नु लागेको छ पङ्खा चाहिँ। अनि यहाँ हेर्नुहोस्, अर्को मुसी पनि उठ्न। Good morning. No रे, जुन सुन्नु साथीहरू, यस्तो आइस नि के भन्ने। हेर्नुहोस्, अब हेरिने त होइन ल, दुनियाँ यताउता होस्, मतलब होइन। उहाँ मैले आइजाँदा उइ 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 गर्थेँ, अहिले उसित सुतियो, बेइज्जती छ कि भन्ने। हेर्नु साथीहरू, कस्तो छ। यस्तो भएपछि नि रिस, रिस पनि के रिस होला यो। ले भने दिएन भनेर यस्तो छ। अब यति यति गर्नुहोस्। नुहाउनु गएँ मलाई। म चाहिँ फाइनली नुहाएर आइसकेँ। अब के गर्ने, यहाँ चाहिँ अब नुहाउनै पर्छ बाध्यताले नि। अनि यहाँ हेर्नुहोस् मुसीले यस्तो भएपछि नि, यहाँ सिँगे टक थाली। लु, मैले तास दिन्छु। लु। उहाँ हेर्नुहोस्। के भन्ने? यस्तो छ ल। यहाँ अहिलेसम्म कसो गर्दै थिएँ साथीहरू, अहिले चाहिँ अब कम्मलबाट सुतिएँ। दाल खान आइज भन्दा चाहिँ दाल खान भनेर चाहिँ मैले निकाल्दिनँ, ननिकाल्दै मैले। अनि यहाँ हेर्नुहोस्, यस्तो भएपछि नि, यसलाई त कसैले सक्ने भएन को। स्कुल जाऊ है उठेर छिटो। हेरौँ, यहाँ कतिखेर उठ्यो अब। फाइनली डाडी चाहिँ उठेर आउनुभएको छ। उठेर आएर दाल खान लाउनु हो। यता हेर्न सक्नुहुन्छ। यता देख्न आउने साइनमा मेरो कपाल कतै गएर उभिएर ढाड गरेर कसो गर्नु त म थाहा भएन, यो देख्न क्या। ढाडे छ कि गर्ने, गाह्रो छ। हाम्रो मुसीको पारा देखिसक्नु भएको थियो। अब चाहिँ हामी भात खान लाग्यो। यहाँ च्याप्पा लगाएर साग, दाल, भात। अब 8 बजी खानुपर्छ, के गर्ने? स्कुल जाने भएपछि यहाँ पनि स्कुल जाने जग्गा र त्यहाँ गाह्रो छ। कस्तो छ?
मिठो छ भन।
मिठी छ, मिठी छ, मिठी छ अरे, मिठी छ अरे। त्यस्तै हो, स्कुल जाने तयार खुवाइदिनु पऱ्यो, खानु पऱ्यो, त्यही त हो। चाहिँ हामीले खाना खाएर भ्याइयो, अनि भाँडा पनि माझ्यो, अब पुरुष भन्न लाग्छु। अनि अब यसलाई तयार गर्नु पऱ्यो नि त स्कुल जानको लागि। यहाँ हामीले अब यसलाई तयार गर्दैछौँ। मेरो फोन बोकेर हिँड्छु, अब के गर्ने, यसैको भजन भयो यो त। यस्तो छ। हाम्रो मुसीलाई चाहिँ रेडी बनाइसक्यो। यहाँ चाहिँ होमवर्क लेख्नु भएको रहेछ। हाम्रो मुसीले चाहिँ होमवर्क लेख्नु भनेको यहाँ हेर्नुहोस्, यस्तो छ। ए, हेर्नुहोस्, यस्तो छ। हेर्नुहोस्, होमवर्क के अरे यस्तो छ है। मुसीको लेखाइ चाहिँ यस्तो छ है। पहिलो पहिलो ल लेख, ल लेख। अनि यसले चाहिँ तना चाहिँ बवाल हाल्दो रहेछ यहाँ हेर्नु साथीहरू, त्यही भएर मैले तना हाल्नु लाग्यो, त्यस्तो तना डिजाइनमा हाल्दै हिँड्यो मेरो जुत्ता। हेरौँ कस्तो हाल्ने छ। ल, ल्याउँछ, ल्याउँछ म। लाग्दा। यस्तो भएपछि नि होमवर्क लेख्न मान्छे ठग्ला, ठग्ला त नपिटेर। यस्तो भएपछि के भन्ने? पढ्न धगुन्छ भन्ने त त्यत्तिकै होइन को, सबैलाई हुने रहेछ। यही देखिन्छु, सब फोन हेर्न पाएपछि शान्त। यस्तो भएपछि नि गरी गाह्रो छ। उहाँ हेर्नुहोस्, होमवर्क लेख्ने तरिका कस्तो छ। उता फोन हेरे। यस्तो त गाह्रो छ केटी। होमवर्क लेखाउन कम सकस दगु हो। बिसायो मान्छेमा ठुस्नु बचारेर।
नहुनुहोस्, नहुनु मेरो बाबा, ज्ञानी बाबा हो, लु धर्का, सिधा धर्का दिनु।
हे भगवान्, मैले त अहिलेसम्म देखेको थिइनँ यस्तो त। लेखाको।
कसलाई लेखा कि ABCD लेखा। A for apple, B for ball. यहाँ, यहाँ, यहाँ बस हात। के देखाएको?
ए भगवान्। प्रयास गरेन हाम्रो मुसीले चाहिँ लेखिने, उसले चाहिँ के लेख्थ्यो र हौ? यस्तो छ हालत। अनि अब सबैले बाँधेको जस्तो हालत चाहिँ हेर्नु साथीहरू, यस्तो छ रिजल्ट, फाइनल रिजल्ट। ठिकै छ, जे होस् लाउन ल, ठिक छ। त्यही पनि अझ एकपटक लेख्छ कि हेरौँ। फेरि छ, काट फालिदिन्छ अब। ऊ रिस्यो रिस्यो। यस्तो पनि पढ्न त केटाकेटीलाई त गाह्रै हुन्छ भने त्यत्तिकै होइन कि फोन त फेरि यो त्यस्तै हो। भरे।
यहाँ। धर काड।
हेर्नुहोस्।
ओइ, धर काड।
यस्तो। ए भगवान्, तपाईँको केटाकेटी नै यस्तै हुन्छ नि साथीहरू, कमेन्ट गर्ने है।
सिधा, सिधा।
भाइ बहिनीहरू जो भए पनि।
सिधा। यता यहाँ हेर, A for apple.
आँखा के छन्?
आँखा मुवाला खान।
लेख्ने गाह्रो थियो। आफै लेखिदिनु पर्छ, के गर्ने? होमवर्क नलेखेर यस्तो तनाव थियो, अहिले हेर्नुहोस् यहाँ। पाउडर लगाइदिने मम्मीलाई। यस्तरी मम्मीलाई लगाइदिनु पर्ने। यत्तिको माया त हुनु पर्यो आमा छोरीमा। आवाज।
गाडो त्यस्तो।
फेरि मलाई फेरि यस्तो, यस्तो पनि डाँडे छ कि डाँडे, यो डाँडे, यो डाँडे, यो डाँडे।
नचलाउनु सन।
कसो गर्छ दिन्छ। अहिले चाहिँ हामीले मुसीलाई अब लाली पाउडर लगाइदिएर के के लगाइदिनु पर्छ लगाइदिएर भइसक्यौँ। अनि रेडी बनायौँ। अनि स्कुल जान ठिक्क रेडी छन् सबजना चाहिँ। सानीमाले छोड्न आउने, अब यो आफ्नो स्कुल जाने, मुसी पनि जाने आफ्नो स्कुल। अब म चाहिँ यसो डाइसिन जान छ, डाइसिन जान्छु। अनि चिया पसलमा कलाएर साथीहरू। मैले चाहिँ म चिया पसलमा आएको। दाइ आज अलरेडी पहिले आएको रहेछ, 6 बजीदेखि ड्युटी रहेछ आजकल। किन 6 बजीदेखि?
6 बजीदेखि समस्या हो। बिहान आउने बहिनीको चाहिँ कलेज सुरु भयो।
ए।
त्यही भएर चाहिँ अब म चाहिँ बिहानमा आउनुपर्छ अब चाहिँ रेगुलर।
मलाई लगाइदिँदाखेरि त्यो पोस्ट दिए भन्दाखेरि के भन्छ कि सुन्नुहोस् न। त्यो पोस्ट दिए के भन्छ?
कहाँ दिन्छ नि, म साहु भएपछि बल्ल दिन्छु।
सुन्नु।
म त दिन्न।
त साहु भयो नि त पैसा मागेर।
त्यसो भए अब दुइटै साहु म्यानेजर गर्न पऱ्यो नि।
यस्तो भएपछि के भन्ने भाइसँग चाहिँ अब गरेको। सुरु के थियो मलाई दाइ लगाइदिन्छ कि लगाइदिन्न भन्ने कुरा हेरौँ है साथीहरू। 2-4 दिनमा दाइ भएको काम गर्ने छ कि यहाँ म्यानेजर भयो मान्छेले ल हेर चाहिँ जस्तो रमाइलो। बसेँ। अब चाहिँ फेरि बाहिर निस्केर रुममा जानु लाग्छु। गर्मी भन्नुहुन्छ नि, मा कसम यो मर्ने जस्तो छ, किन यस्तै छ, जानु पऱ्यो रुममा। अहिले चाहिँ म रुममा आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो सानीमा फैलिनाकै छ घर, सुत्न छ मजाले। अनि कपडा सपडा चेन्ज गरियो, गर्मी छ बाहिर, यहाँ चाहिँ चिल छ, जे होस् आनन्द छ, ठिक छ, मस्त बसिन्छ। अनि त्यसपछि अहिले बहिनीलाई ल्याउनु जाने तल गएर, त्यही त के हुन्छ हेर्दै जाउँ। फाइनली चाहिँ हाम्रो सानीमा चाहिँ हाम्रो बहिनीलाई ल्याउन चाहिँ जानुभयो, देख्न सक्नुहुन्छ। फाइनली हाम्रो मिसी चाहिँ स्कुलबाट आयो, यहाँ हेर्नुहोस्, यहीँ एउटा मलाई हो। यस, दुइटै दिएँ नि त साथी, त्यो अब आनन्दरी खान लाग्छ, नत्र भने कसो गर्थेँ। अब यसलाई चाहिँ नुहाइदिनुपर्छ साथीहरू। फाइनली चाहिँ हामीले मुसीलाई नुहाएर भ्याइसक्यो, भ्याइदिउँ है। हेर्नुहोस् यहाँ छक्क भएर बुझ्दै बस्नु हो। अनि साइडमा चाहिँ नुन जान फकाउनु पऱ्यो नि त, त्यही फोन नदै हुन्न, गाह्रो छ कि हेर्ने आजकल केटाकेटीलाई। बस्ने बस्दा बस्दै त्यो लाग्यो। अब कपडा धुनु छन् अलिकति धुनु भयो। अब भाइ पनि आएको छ, बहिनी कपडा धोइदिनु लागेको छ। त्यहाँ जान्छ अनि कपडा धुनु पर्यो, त्यसपछि नास्ता खानु होला। टक्क लगाएर धोइन्छ अब लुगा। त्यहाँ बहिनीका छन् अनि अलिकति मेरा छन्, टक्क धोएर भ्याएपछि नास्ता के खान्छ ल साथीहरू नास्ता। अहिले चाहिँ हामी कपडा धोएर भइसक्यो। अनि यो बाउलाई पनि यहाँ रेडी भइसक्यो। अनि लगाएर चाहिँ अब कपडा सुकाउँछ गएर, यसको काम चाहिँ सुकाउने, मैले चाहिँ धुने भयो भने त्यसको काम सुकाउने भयो। अनि साइडमा चाहिँ हल्का टाउको दुख्यो भन्नुहुन्थ्यो, पिटी चेक गराउनु जानुहोस् भनेर त्यो चेक गराउनु जानु छ। अनि नास्ता भनेको चाहिँ चटपटे ल्याएको रहेछ स्कुलबाट, त्यही खाने हो साथीहरू। नास्ता आजको नास्ता हेर्नुहोस् है, यस्तो छ, यस्तो खासै खानु त हुन्न, तर यहाँ देख्दै डर लाग्छ जस्तो छ। चाखेर भनौँ के कस्तो अन्त। अलिकति कस्तो छ, ठिकै छ, अमिलो पिरो त्यही छ होला, चटपटे कै कस्तो हुन्छ, ठिक छ। नास्ता चटपटे भन्थ्यो र यहाँ साइडमा चाहिँ फेरि समोसा ल्याउन चाहिँ यो यसलाई जतिसुकै यही आइसक्रिम खाएर बर्बाद भइछ। यसलाई मैले पिटेर अनि सुधार्छु र थाहा पाउँछु कि। एकचोटि नास्ता खाने बेला हुँदैछ अहिले चाहिँ, टक्क लगाएर चिया र समोसा। अहिले चाहिँ खाने बेला भयो, हेर्नुहोस्।
खानुहोस्, खानुहोस्।
ए बेइज्जती खाइछ है एक्लै एक्लै।
भोक आएर हौ भन्नु।
खाइहाल्ने अब। ले।
नो भन। नो।
ले।
नो भन।
अहिले तल अब भोलि फेरि तिमीलाई नि तल रुख त मैले जाने।
खानुहोस् भन।
हजुरले पनि खानुहोस् भन, त्यहाँ छ, खानुहोस् भन।
सकिँदैन।
पख पख।
यहाँ सानोमाहरूले चाहिँ नास्ता खाँदै हुन्छ, म चाहिँ खाएर भाइ। अब सानोमाको बिपी बढ्यो भन्थ्यो नि त, त्यही भएर चाहिँ अब घरले पढ्दैन लाग्छ। यहाँ हेर्नुहोस्, ओहो दिँदैछु यहाँनिर भने अब मुसीलाई होमवर्क लेख भनेको हेर्नुहोस् कस्तो छ हालत। मुसीलाई होमवर्क लेख भनेको अब सकिएन, त्यसलाई सकिँदा नि सकिन्न, त्यस्तै हो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु नबिर्सिनु साथीहरू। बाई।